पाइँदैन, हुँदै हुँदैन भने त त्यो घरलाई त हामीले तोडफोड गर्ने त हाम्रो अधिकारको कुरो हो। किन पूजा त हाम्रो नाममा छ नि त। भने भोलि गएर हामीले त्यहाँ चापी लाउने होइन, अब घर लगेर ड्याङ्की ड्याङ हानेर घर तोडफोड गर्छौँ।
त फिटिकै छैन, अब लाज घिन डर केही छैन। त्यही घरमा फोर्ने हो, टोर्ने हो, मोर्ने हो, भित्र कसैले छुन पनि नछोस्, मेरो लास त्यहीँ सरेर जाओस्।
भने बाबु यो सबैको औषधि हुन्छ अरे, नकटा नकटीको औषधि हुँदैन अरे। जसले लगेर सम्पत्ति लगेर चिनमा सकेर आयो उसले आज भाइलाई आरोप लाउने, बहिनीलाई आरोप लाउने, अनि कतिसम्मको नकटो चरित्र रहेछ भन्ने कुरो।
आएर भन्दैमा म डराउनेवाला पनि छैन हैन। अनि त्यहाँबाट के रे मैले त्यसै भने तँलाई लाज नभएको नगर्नु, मेरै घर बसिरहेछस् हैन, थुक्क पनि भने मैले सरहरूको अगाडि। साँचो कुरा बोल्न कोही डराउँदैन। मेरो ड्याडी मम्मीको न्यायको लागि आएको, सम्पत्ति त मेरो हो, म छाती पिटेर भन्न सक्छु हैन। तर के हो भने मम्मी ड्याडी मम्मीको नाममा छ।
के बम हाल्ने हो कि अब के गर्नुपर्छ? यो कुराहरू सुनाउनु भन्नुभन्दा पनि त्यहाँ यति पीडा भइसकेको छ क्या नानी हामीलाई।
मर्नु कि मार्ने जस्तो भएछ भन्नु न। मेरो छोराछोरीलाई पनि थुनिदिनुहोस् भने क्या, अनि पछि हामी चारैजना थुनिदिनुहोस्, मुद्दा पनि हालिदिनुहोस् भने क्या अगाडि बसेर।
हामी सबै।
भनेपछि अब आजसम्म त मैले राम्रै भनेको थिएँ, किनकि त्योसँग मैले भोग्नु पर्यो है। अब राति यस्तो भुसुक्क निदाउनुहुन्छ, त्यो 10 मिनट 10-15 मिनट निदाएपछि अब बुढाबुढी गुनगुन गरी बस्नुहुन्छ क्या रातभरि, किन यसो गरेको होला भन्दै। दिनै पनि त्यो कुरा कति कोट्याएर बस्न सक्नुभयो
ठुलोबाबुको सम्पत्ति सासूले जम्मै अंशबन्द गरेर आफ्नो नाममा लिएर बसेको छ। कसरी खायौँ हामीले? खान मिल्छ? त्यो जस्तो डाँकाको सङ्घर्ष गरेर हिँडेर खाने हो र हामी? हाम्रो इज्जत छ नि त। अनि उसको सम्पत्ति किनेर खाछौँ। ल अब म पाल्छु मेरो बुवा आमालाई भन्यो त्यसले, बुवाले पनि म भात पकाएर खुवाउँछु भन्यो। सीमित एउटा कोठामा राख्छु रे, मैले कोठा सिलिक्क पारेर राखिदिएको छु भन्यो होइन।
भयो भने त अब के गर्ने नि, अब लिन दिन्छ लडेर बस्ने त होला नि। अब गरेको त केही छैन, हामीले त्यसले प्रुफ पनि देखाउनै पर्ने होला होइन। हाम्रो पो ड्याडी मम्मी हुन्छ नहुने होइन, तर 17वटा मुद्दा हाल्ने सायदै हाम्रोमा मात्र होला। र यस्ता त कति छन् कति है। अब त्यो
तर डाक्टर साहबले त म चाहिँ अन्यायमा परेको भनेर भन्नुहुन्छ नि त। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को जोडिँदै हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, हामीले 2 दिन अगाडि मात्रै टेकु प्रहरी परिषद अगाडिको भिडियो पनि यहाँहरू सामु प्रस्तुत गरिसकेका छौँ। त्यहाँ डाक्टर प्रेमराज श्रेष्ठ पनि आउनुभएको थियो र सँगै तपाईँले देखिराख्नु भएको छ सरला श्रेष्ठ हुनुहुन्छ, सँगै उहाँको मम्मी पनि हुनुहुन्छ र पछाडि कुनामा बुवा पनि हुनुहुन्छ। त्यहाँ टेकु कार्यालयभित्र चाहिँ के के भयो भनेर भन्ने कुरा हामीले आमा बुवासँग पनि कुराकानी गरिसकेका छौँ र सँगै हामीले दिदीसँग चाहिँ कुराकानी गर्न पाएका थिएनौँ। के भएको थियो त्यहाँ कुराकानी, त्यो चाहिँ हामी आज दिदीसँगै सोध्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र अब यति बेला चाहिँ हामी अन्तिम अन्तिम तर्खरमा पनि छौँ, किनभने आमाले अस्ति पनि भनिसक्नु भएको छ अब चाहिँ केही लागेन भने र मैले न्याय पाइनँ भने चाहिँ अब चाहिँ म जसरी भए पनि त्यो घरमा चाहिँ साँचो लाउँछु, किनभने त्यो घर मेरो नाममा छ, मैले किनेको हो, मेरो छोरीले दुःख गरेर पठाएको पैसाले किनेको भनेर आमाले अस्ति भनिसक्नु भएपछि अबको उहाँहरूले चाहिँ के कदम चाल्नुहुन्छ अबको दिनमा चाहिँ हामी यही कुरा गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ डाक्टर प्रेमराज श्रेष्ठलाई के भन्न मन लागेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई।
हजुर नमस्ते।
हुन्छ, नमस्ते आमा, नमस्ते है बुवा तपाईँलाई।
नमस्ते नानी।
हुन्छ, ल मैले अस्ति अघि पनि मैले भनिसकेको छु, अस्ति हामीले टेकुमा मम्मीसँग बुवासँग त कुराकानी गरिसकेका छौँ, तर दिदी अलिकति व्यस्त हुनुभएको भएर मैले दिदीसँग चाहिँ कुराकानी गर्न पाएको थिएन। त्यहाँ चाहिँ के के भयो सरसर्ती भनिदिनुहोस् न, भित्र तपाईँ पनि जानुभएको थियो।
हजुर म यस्तो भयो, म त पहिला बाहिर नै बसिरहेको थिएँ होइन, भित्र त्यो माहौल म त सुन्न पनि सक्दिनँ, अब त्यो देख्न पनि सकिँदैन र त्यसको सकभर मुख नहेरौँ भन्ने थियो होइन।
हजुर हजुर
अनि त्यही पनि एक दुईजनाले त्यहाँ बाहिर त्यहाँ यस्तो केसको लागि आउनुभएको रहेछ, उहाँहरूले चाहिँ बाबुआमालाई मात्र पेल्ने उ गरेको छ होइन, हामीले बोली सुनेअनुसार हजुर भित्र गएर बसिदिनु, छोरी हो हजुर भनेर सोध्नु भएको थियो।
हजुर हजुर हजुर
हजुर भने अनि म गएँ होइन भित्र। भित्र गएर ढोकामा मात्र के उभिएको थियो कि ऊ एकहोरो के बोल्दै थियो। अनि मलाई देख्न बित्तिकै हजुर सर यहीँ हुनुहुन्छ, यहीँ उपस्थित हुनुहुन्छ, मेरो बाबुआमालाई उचाल्ने भनेर भन्यो होइन। अब म त चुप्प लाएर बसेको थिएँ, त्यसले त भन्न आवश्यक थिएन, त्यसले त्यति नभनेको मलाई बोल्न आवश्यक पनि थिएन होइन।
थिएन, थिएन।
अनि मैले चाहिँ के भने भने, ए तँलाई लाज नभएको नकटो, मैले यसरी नै भने, लाज नभएको नकटो, मैले उचाले भन्छस्, 4 वर्ष अगाडि त म यहाँ थिइनँ, तेरो मुखले आफै भनेको छस् 2 वर्ष अगाडि आएर यसरी उचालेकी छ भनेर होइन।
हजुर।
अब यो 4 वर्ष अगाडि चाहिँ मेरो बाबाआमालाई केस हाल्दाखेरि चाहिँ मैले सिकाएको तँलाई भनेर भने होइन। अनि त्यसपछि त्यो भन्दाखेरि चाहिँ त्यसले के अरे मैले हजुरको नाम लिएको छैन हजुर गर्यो होइन। अनि अब मैले त त्यति बेला नानी झगडा गरिरहेको थिएँ मसँग होइन, त्यो भएर म बाहिर गइहाल्नु पऱ्यो त्यो सुन्न बित्तिकै।
हजुर।
अनि यसो सोचेँ क्या पछि, मेरो नाम नलिएको भएदेखि तैँले के त्यहाँ प्रशासन कार्यालयमा काम गर्नेहरू जति पनि हुनुहुन्छ नि उहाँहरूलाई तैँले औँला ठडाएको त भन्ने जस्तो लाग्यो क्या, बोल्न चाहिँ पाइनँ क्या त्योसँग मैले।
हजुर।
त्यस्तो भन्यो, भनाभरि निकै नै भयो होइन। अब त्यसको श्रीमती त्यसले पनि मम्मीलाई धेरै कुरा भने, जुन कुरा कि त्यो पोसिबल नै छैन होइन। अब त्यो त्यस्तो घर त्यो भित्रको कुरा त धेरै नै हुन्छ, भन्यो भने हजुरहरूले पनि भ्याउनुहुन्न।
हजुर।
अब मेन पोइन्ट भनेको चाहिँ त्यसले नचाहिने आरोपहरू चाहिँ निकै लगायो। मम्मीले चाहिँ यस्तो यस्तो हो भनेर टिप्पणी दिँदाखेरि चाहिँ भएको कुराहरू टिप्पणी दिँदा त्यसले पनि के भन्छ यो मनगढन कहानी, जे भने नि मनगढन कहानी भन्यो क्या, त्यसले पनि त्यसै भने, त्यसले पनि त्यसै भन्यो, दुइटाले त्यसै भने।
हजुर।
अनि त्यसपछि के अरे ऊ इन्सपेक्टर सरले बाहिर सोद्धाखेरि बच्चा बच्चीलाई को हो भन्दाखेरि बच्चाले चिन्दिनँ मैले भन्यो। अनि नानी चाहिँ अब ठुली नै हो होइन, त्यति बेला मम्मी कति 5-6 वर्षको थियो नि नानी, उसले चाहिँ अलिकति चिनेको रहेछ। अनि पुरानो अजाअजी हो भन्यो है। अब त्यस्तोसम्म पुरानो भनेको को त, अब नयाँ चाहिँ को रहेछ त?
नयाँ अहिले आएर बसेको छ नि त घरमा, त्यही भएर ऊ नयाँ भयो, हामी पुरानो भयौँ भन्दा उहाँहरूले
त्यही त। सानोमा तपाईँले नै स्याहार्नु भयो, अब उहाँको बुवा मम्मीले नै सिकाउनु भएको भनेर त हामीले बुझ्न पर्यो नि होइन र? सानोमा तपाईँले स्याहार्नु भयो, बुवाले स्याहार्नु भयो, दिदी त हुनुहुन्न थियो।
त्यही त
बाबुलाई सुत्केरी उम्काएर यताउता गरिसकेर सबै गरिसकेपछि 2 वर्षको भएपछि होला बाबुलाई दसैँको बेलामा होइन मामु, यस्तो बच्चालाई नयाँ बच्चालाई साइड देखाउनुपर्छ भन्ने चलन छ नि त, त्यो देखाउनुपर्छ, बरु यसरी दसैँको बेलामा जाऊ उतै काठमाडौँ बस भन्नुभएको थियो।
हजुर।
टिकाटाला गरेर ससुराली नै उतैबाट जा बाबु भनेर यसरी नै पठाउनु भएको।
टिकाको दिन
ससुराली पठाएकोलाई ससुरालीमै च्यापेर बस्छन् भन्ने पनि थाहा भएन, ससुराली नै च्यापेर बस्छ भने चाहिँ थाहा भएन, छोरो छोरो फर्केर आउला भन्ने भएन है।
हजुर।
अनि त्यसपछि त्यसले के भन्यो भने त्यहाँ कुरामा कुरा चल्दै गर्दाखेरि म चाहिँ भट्ट्याएँ हेर्नु, तँलाई लाज न
हुन्छ दिदी, थोरै म के भन्न चाहन्छु भने तपाईँलाई र मम्मी बुवालाई चाहिँ फेरि पनि मुद्दा हाल्छु म भनेर चाहिँ उहाँले निवेदन पनि लेख्न जानुभएको थियो, त्यो चाहिँ के भयो त?
अब मलाई थाहा छैन। अब निवेदन त्यसले जहाँ भन्यो त्यहीँ निवेदन दिने, प्रशासनलाई आफ्नो हातमा पारे जस्तो गर्ने, मै हुँ जस्तो गर्छ होइन। हरेक कुरामा त्यसले निवेदन दिएर प्रशासनले लिइदिने हो भने त मेरो भन्नु केही छैन हेर्नु। अब जहाँसम्म लाग्छ बिना अर्थ बिना काम छ नि प्रशासनभित्र कति कुराको काम छ नि होइन।
हजुर।
अब त्यो हुँदाहुँदै पनि प्रशासनको ऊबाट अब त्यसरी त्यो निवेदन लिइदिनु भयो भने त अब के गर्ने नि, अब लिइदिन्छ लडेर बस्ने त होला नि। अब गरेको त केही छैन, हामीले त्यसले प्रुफ पनि देखाउनै पर्ने होला होइन।
हजुर।
हाम्रो पो ड्याडी मम्मीलाई यत्रो गरेको भएर हामी सँगसँगै हिँडिदिएको हो त होइन, त्यो आधारले एउटा प्रुफ छ, त्यो भएर मात्रै हिँडिदिएको।
हजुर।
अब त्यसले जहाँ जे भन्यो थुके पनि घरमा आएर थुकी भन्ला अरे, त्यो पनि गएर निवेदन देला अरे, जे पनि हुनसक्छ। त्यो जस्तो मान्छे निवेदन कति दिन्छ, कति मुद्दा हाल्न सक्छ, गरोस्, अगाडि बढोस्।
अब कतै अब कसैले हान्ला होइन, कतै गुल्टेला के गर्ला, हामीलाई नै भन्ला, भोलि त्यसको छोराछोरी बिरामी होला, अब यसैले के खुवाएर बिरामी भयो भन्ला, त्योसँग बस्न नि त डर भयो नि हामीलाई।
हजुर, हो।
एकै ठाउँ अब होइन राम्रै हुँदा त त्यसले त्यहाँसम्म गर्यो, मेरो छोरालाई मार्न आई भन्नेसम्म त्यो बोल्यो भने जुन आफूले जसले त्यो व्यवहार गरेछ त्यसैले बोल्छ कि हामीले त बोल्न सक्दैनौँ।
होइन होइन, अझ यस्तो पनि हो, त्यो प्रशासनभित्र के भन्यो भने डिएसपी सर र इन्सपेक्टर सर पनि त्यही हुनुहुन्थ्यो है। के भन्यो भने म सुसाइड गर्ने भएँ सर, अब मलाई योभन्दा अरू उपाय छैन भन्यो त्यसले। डक्टर पढेको मान्छे, डक्टर जस्तो व्यक्तिले त्यो भन्न पनि सुहाउँदैन के।
सुहाउँदैन।
त्यसलाई भनेपछि त्यति सम्पत्तिको लागि त्यसले त्यसो गरेको होइन रहेछ त। अहिले आरोप लगाउँछ बहिनीलाई दिन भनेर हर कुरा, मलाई त्यही अगाडि भन्यो खालिस लप्पै खालिस यसरी यसो कसो गरेको थियो होइन ल, मम्मीलाई त्यसो भन्यो,
डेली लप्पै छोरीलाई भन्यो मलाई पहिले, अनि यसलाई दिम्ला र ग्वाम्म खालिस भन्दै बाहिर गयो क्या फेरि।
हजुर।
त्यसै भन्दै बाहिर अनि पक्लिस गरिदिएको है, त्यो ढोकामा पुगेर त्यसै गरेको त्यसले। झुट भनेको मनगाडन भनेको त केही पनि छैन, देख्ने हामी छौँ होइन, त्यहाँभित्र जति हुनुहुन्छ, अझ उहाँ मुद्दाहरू लिएर केसहरू जति पनि लिएर आउनुभएको थियो नि उहाँहरूले पनि देख्नुभएको छ। बाहिर निस्केर मलाई भन्नुभयो यस्तो रहेछ, अब भन्ने त सबैले त्यही नै हो, कस्तो कुपुत्र जन्मेछ यो त्यो होइन, आमाको कोख कस्तो भएछ आज यस्तो सुन्नु पर्यो भन्ने त्यस्तो कुराहरू गर्नुभयो। अचम्म लाग्यो क्या, एकैछिन बसेर मान्छे बुझ्नेले त्यति छिटो बुझ्छ क्या।
हजुर।
सबैको घरमा यस्तो कहानी हुन्छ, नहुने होइन, तर 17वटा मुद्दा हाल्ने सायदै हाम्रोमा मात्र होला। र यस्ता त कति छन् कति है। अब त्यो
तर डाक्टर साहबले त म चाहिँ अन्यायमा परेको भनेर भन्नुहुन्छ नि त।
त्यो त्यसैले जानुहोस्, अन्यायमा परेको भनेको कस्तो भने बिचरा डक्टर पढाउनु भयो ड्याडी मम्मीले होइन। अब भन्न त मैले अब म एउटा पोइन्ट भन्छु ल, त्यो पुरानै कुरा हो होइन, ड्याडी मम्मीले नि भन्न भ्याउनु भएको छैन। त्यो कुरा के हो भने पोखरा पढ्दा भाँडा माझेर पढेको हो अरे बिचराले होइन।
ए हजुर
अनि काठमाडौँ पनि त्यसै गरेको अरे। अनि काठमाडौँमा
काठमाडौँ ससुरालीको भाँडा माझेर बसेको रे।
त्यो त थाहा भएन है। अब त्यो गर्दाखेरि अब रेन्ट कसले दिएको थियो होइन पढ्दाखेरि, अनि स्कलरसिपमै पढेको भन्छ। अब एमबिबिएस पढ्दा त मलाई पनि राम्रोसँग याद छ, ड्याडी मम्मीले पैसा पठाएको यताउता गरेको। ड्याडी इराक पनि जानुभएको त्यो बिचमा होइन, छोरालाई यस्तो यस्तो भयो भनेर गर्दाखेरि ड्याडी इराक जानुभयो। अनि इराक जाँदाखेरि त्यो जुन 11-12 जनालाई मर्डर गरेको थियो नि घाँटी रेटेर, त्यति बेला चाहिँ ड्याडी त्यही ग्रुपमा पर्नुभएको थियो। तर कस्तो भने अब त्यो जति समातिनु भयो समातिनु भयो नि त, अरू त भागेर निस्किनु भयो नि त त्यहाँबाट होइन, त्यो मध्येमा पर्नुभएको ड्याडी। बट त्यति बेला मरेको भए बरु आज यो दिन देख्नु पर्दैन थियो। हेर्नु म सिधै भनिदिन्छु क्या होइन, कमसेकम छोराले यस्तो गर्यो भनेर आज यो दैला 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 यसरी रोएर हिँड्नु पर्दैन थियो, भिख माग्दै हिँड्नु पर्दैन थियो नि त।
हजुर
बरु त्यति बेला त्यो मन सन्तोष भएर मर्नुहुन्थ्यो, छोरो एमबिबिएस पढ्दै थियो मैले केही गर्न पाइनँ भन्थ्यो होला आत्माले। बरु आज बेकारमा पढाएछु यस्तो देख्न रहेछ भन्ने त्यो कति रुन्छ होला आत्मा मन भन्नु न। त्यो बाबुआमाको आँसु मैले कति देखिरह होला के रात दिन होइन। अब त्यस्तो छ, न निन्द्रा छ है। अब राति यस्तो भुसुक्क निदाउनुहुन्छ, त्यो 10 मिनट 10-15 मिनट निदाएपछि अब बुढाबुढी गुनगुन गरी बस्नुहुन्छ क्या रातभरि, किन यसो गरेको होला भन्दै। त्यो दिनै पनि त्यो कुरा कति कोट्याएर बस्न सक्नुभएको बाबाआमा होइन, भनेपछि कति पीडा रहेछ त मनमा के। अब त्यसो भन्छ। अब
हुन्छ। अब चाहिँ अस्ति मम्मीले पनि भन्नुभएको थियो, अब चाहिँ मैले नै बनाएको, मेरो छोरीले पठाएर बनाएको सम्पत्तिको घर हो त्यो, मेरो नाममा छ भनेर भन्नुभएको थियो र सँगै तपाईँले टेकुमा पनि बोल्नु भएको थियो। अब चाहिँ यदि उसले चाहिँ हामीलाई माथिल्लो फ्लाइट दिन्छु भनेर भन्छ, हामीलाई कहिले तल्लो फ्ल्याट दिन्छु भन्छ, कहिले एउटा मात्रै रुममा बस तिमीहरू भन्छ भनेर पनि उहाँले बारम्बार धम्क्याइरहेको छ भनेर पनि तपाईँले अस्ति हामीलाई पनि भन्नुभएको थियो। र अब चाहिँ के गर्ने त, त्यो घरलाई चाहिँ के गर्ने भनेर सोचिराख्नु भएको छ त?
त्यो घरको लागि त नानी अब भन्न त अब म पाल्छु मेरो बुवा आमालाई भन्यो त्यसले, बुवाले पनि म भात पकाएर खुवाउँछु भन्यो, सीमित एउटा कोठामा राख्छु रे, मैले कोठा सिलिक्क पारेर राखिदिएको छु भन्यो होइन।
हजुर हजुर
अब म एउटा कोठामा बस्ने, मैले कसैले लिएको सम्पत्ति कसैले कमाएर जोडेको सम्पत्तिमा म बसेको छैन। जति पनि मैले कता घट्छ कि छोराछोरीको भनेर मैले कति दुःख कष्ट गरेर मैले बढाएको सम्पत्ति हो यो, मैले जोडेको सम्पत्ति हो।
हजुर
त्यस हुँदा म अब तिनीहरूले अर्कालेकोमा बस्न सक्ने मेरो दिन पनि छैन। मेरो अब इष्टमित्र नि कति छन् होइन, आउँछन्। त्यो एउटा कोठामा अरूलाई आउन दिन्न अरे। अरू भनेको को?
अरू पाल्दिनँ रे,
अरू पाल्दिन अरे। अरू भनेको को हुन्छ त?
भनेपछि तपाईँको आफन्त पनि कसैलाई आउन नदिने, एउटा कोठामा चाहिँ तपाईँहरूलाई राख्ने अनि सकियो।
अरू अनि यसो रे पकाएको मेरो श्रीमतीले पकाएको जे पकाउँछ त्यही खान दिने रे होइन।
हजुर
के त्यसले पाएको हो ड्याडी मम्मीलाई? त्यसले पाएको होइन नि, त्यसले जन्माएको होइन नि। ड्याडी मम्मीको हात खुट्टा अझै छ नि, लागेको छ नि होइन।
हजुर
न्याय खोज्न त दैला दैला हिँड्न सक्नुहुन्छ भने पकाएर खान सक्नुहुन्न?
पक्कै पनि सक्नु।
अनि अब हामी बुढाबुढीलाई फेरि खानपान नै मिल्दैन, किन दुइटै रोगी छौँ।
सक्नुहुन्न।
मलाई पनि जे पाए त्यही खान हुन्न, अब म धेरै खान नि सक्दिनँ, थोरै थोरै खाने टाइम टाइममा।
हो
बुढालाई पनि सुगरको प्रेसरको रोगी हुनुहुन्छ। मैले अब सबै कुराहरू अर्कलेर बनाउँछु, दुई दुई घन्टामा बुढालाई खान दिनुपर्छ। म पनि त्यस्तै छु भने तिनीहरूको हाम्रो खानपान मिल्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा यस्तो गर्ने छोराले भोलि मलाई कतिजनाले भनेको पनि छ, सँगै नबस्नु आमा, अब विष पनि हाल्छ त्यो छोराले, सम्पत्तिको लागि मात्रै उसलाई लडेको रहेछ, अब एउटै घरमा बस्न नि खतरा छ आमा भनेर कतिजनाले मलाई सुझाव दिनुभएको छ।
पोइजन
अब त्यसको त भर त छँदै छैन कुनै हालत पनि। र अनि अब मिल्दैन कुरा, ठिकै छ, अब त्यसले त्यस्तो भन्छ गर्छ, अब फ्लाइट पनि दिन्न, म भाडा लाएर खान्छु रे, मेरो कमाइ छैन रे, छोराछोरी पाल्न पढाउनु पऱ्यो रे। मैले त यतिकै मेरो सासु ससुराले बनाइदिएको धन सम्पत्ति पोको पारेर गरेको र मैले नि त दुःख कष्टै गरेर यिनलाई यहाँसम्म बनाएको नि त भने त्यति गरेर खाने आफ्नो खुपी हुन्न भने किन अर्का छोरी बिहा गर्ने होइन? ठाडै बाँझै त्यस्तै नै लफुङ्गो भएर हिँडे भए हुन्थ्यो, पढ्न पनि पढ्ने थिएन, अब जे गरेर खाँदा नि हुन्थ्यो नि त। एउटा बाटोमा हिँड्ने रिक्सा चलाउनेले त आफ्नो जान परिवार हेरेछ भने त्यसले सक्दैन। अब त्यत्रो डक्टर बनाएको छोराले त्यसले त
त्यसलाई त खलासीको जतिको बुद्धि रहेछ भन्नु पनि सुहाउँदैन क्या। कस्तो भने नि खलासीहरूले नि आफूले दुःख गरेर आफ्नो जान परिवार बाबुआमा पालिरहेको छन् नि त होइन, उहाँहरूले गर्नुभएको छ नि। अब कतिपय जस्तो प्रायः जसो मान्छेहरूले खलासी कन्ट्र्याक्टर भनेर त्यसरी गाली गर्नुहुन्छ कि अलिकति त्यो हजुर उहाँहरूले नि आफ्नो गरी खानुभएको छ, खुवाउनु भएको छ नि होइन।
त्यो सुन्दा हामीलाई कति दुःख लाग्छ हेर्नु त। आज हाम्रो इज्जत
अनि यसलाई यस्तो शब्दहरू युज गर्दा हामीलाई पनि दुःख त लाग्छ, तर पनि हामीले भन्नु बेकार हो यो कुरा होइन। दुःख लाग्ने, तेरो माया तेरो दुःख तेरो रगत भनेर छोराले यसरी नै भनिसकेपछि होइन, हामीले त भन्नु त्यसैको लागि भन्ने हो, तर पनि के गर्नु, त्यसैले नसुनिदिएपछि नबुझ्देपछि
जे देख्छन् त्यही भन्छन् जनताले पनि। अब मैले मेरो छोरालाई यसो भनेर भनेर मैले चित्त पनि दुखाउन्न होइन।
हजुर
अब जनताले जे देख्छन् त्यही भन्छन्। र अनि अब त्यसले त्यसो गर्छ, फलाइदिन्न ह्यान त्यान यसो भन्छ, कोही आउन दिन्न अरे, म त्यसको अर्कोलाई बस्ने पनि होइन।
हजुर,
अब पाल्दिनँ,
पाल्दिनँ अरे। अझ मलाई भन्न खोजेको उसले होइन, म त्यहीँ थिएँ नि त। सर यसै गरेको, यता यसो गर सर, मैले मेरो बाबुआमा पाल्ने भएँ, तर मैले अरू कसैलाई पाल्दिनँ अरे। त्यसले मलाई पालेको छ, आएदेखि त म आफ्नै गरेको छु, मेरै घरमा बसेको छ, दाबी त म गर्छु नि, मेरो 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 सम्पत्तिले किनेको पैसा होइन।
भित्र पस्न दिन्न अरे,
कोही अब त्यो दुई तिनजना त्यो त्यसको पुच्छर लागेर त्यसको घुसपिटीहरू आएर त्यसको पैसा खानेहरू आएर त्यसको आफन्तहरू आएर भन्दैमा म डराउनेवाला पनि छैन होइन। अनि त्यहाँबाट के अरे मैले त्यसै भने, तँलाई लाज नगर्नु नगर्नु, मेरै घर बसिरहेछस् होइन, थुक्क पनि भने मैले सरहरूको अगाडि। साँचो कुरा बोल्न कोही डराउँदैन क्या।
डराउँदैन। हो
मैले त्यसरी नै भने, मेरै खाइरहेछस्, मेरै घरमा बसिरहेछस्, अझ तैँले त्यसो भन्ने, म आउँछु, मेरो घर हो, मेरो बाबामा जहाँ हुन्छ नि त्यहीँ आउँछु, तैँले भनेर म नआउने, तैँले मलाई पाल्नु परेको छ भनेको, पाल पाल तेरो आमा बाउ पनि पाल भन्यो कि त्यहीँ अगाडि है, सरहरूकै अगाडि। त्यसले भन्न आवश्यकै छैन, मसँगै हुनुहुन्छ, मैले पालेको भन्दिनँ, मेरो बाबुआमा मसँग हुनुहुन्छ, यही ठुलो कुरा हो। भोलि होइन मलाई भोलि फ्याच्च के होला अरे, कमसेकम आजको दिनमा त मेरो बाबुआमा मसँग हुनुहुन्छ नि, मैले यो त गर्न सकेको छु नि त होइन। भोलि मेरो आत्माले त सन्तोष पाउँछ नि, मैले मेरो हातखुट्टा लाग्ने बेलासम्म, म जिउँदो हुने बेलासम्म मैले मेरो बाबुआमा हेर्न पाएँ, यो त मेरो कर्तव्य हो नि त, मतलब एउटा भाग्यको कुरा हो क्या यो भनेको, म गर्व गर्छु।
हो। हुन्छ दिदी, थोरै मैले तपाईँको कुरा पनि काटेँ। त्यहाँ चाहिँ टेकु महानगरीय परिषदले चाहिँ उसलाई चाहिँ थुन्दे भनेर पनि आदेश पनि दिनुभएको थियो। हामी पनि त्यहीँ बाहिर थियौँ, तर हामीले त्यहाँको भित्रको तपाईँहरूको छलफलको कुरा त्यति धेरै सुन्न पनि पाएनौँ। लगेर थुन्दे भनेर पनि आदेश दिनुभएको थियो। उहाँ चाहिँ सपरिवार सुद्धा आउनुभएको थियो, उहाँको श्रीमती, उहाँको छोराछोरी सुद्धा आउनुभएको थियो। त्यो कुरा चाहिँ के भयो त?
यस्तो हो, त्यो थुन्दे भन्दाखेरि त्यहाँ अलिकति त कुरा गर्दाखेरि अब ड्याडी मम्मीलाई एउटा फ्ल्याट दिने लिने भन्नुभयो, उसले एउटा लिने कुरा भएन।
हजुर
अब टपमा मम्मीलाई बस्नुपर्ने, त्यो चिसोले गर्दा शरीर चिसो छ मामुको, त्यो युरिक एसिड छ नि त, घाम पानी राम्रै हुन्छ त्यहाँ भन्ने हिसाबले त्यो गर्नुभएको थियो।
हजुर
अनि कुरा गर्दाखेरि चाहिँ मैले टप पहिला त्यसले भन्यो टप दिँदिनँ मात्र भन्यो, पहिला फ्ल्याट न ऊ गर्दिनँ भनेर भन्यो होइन। पछि चाहिँ मैले भने त्यसो भन्दाखेरि अनि उसले चाहिँ घरिघरि के कुरा राख्यो भने मलाई चाहिँ मम्मी ड्याडी मम्मीलाई चाहिँ एउटै कोठामा राख्ने अनि त्यही खुवाउने भन्ने जिद्दी गर्दाखेरि मैले फ्ल्याट दिँदिनँ भन्ने कुरा राखेँ क्या। अनि त्यो जिद्दी गर्दाखेरि सरले ल भाइ त्यसो भए कुरा मिल्दैन होइन त, ल थुनिदिउँ भन्ने कुरा गर्नुभयो। त्यो भन्दाखेरि त्यसले के भन्यो भने के अरे मैले ल थुनिदिनुहोस् मलाई भर्खर हतकडी लगाइदिनुहोस् भन्यो है यसरी नै।
हजुर हजुर
अनि त्यहाँबाट त्यसकी श्रीमतीले के भन्यो भने मलाई पनि थुनिदिनुहोस्, मेरो छोराछोरीलाई पनि थुनिदिनुहोस् भने क्या।
हामी सबै
अनि पछि हामी चारैजना थुनिदिनुहोस्, मुद्दा पनि हालिदिनुहोस् भने क्या अगाडि बसेर। भनेपछि अब आजसम्म त मैले राम्रै भनेको थिएँ, किनकि त्योसँग मैले भोग्नु परेको थिएन, त्योसँग बस्नु परेको थिएन, त्यसको एक शब्द सुनेको थिइनँ होइन।
हजुर हजुर
पहिला त अब राम्रै थियो, बाबाआमा एउटा कोठामा अब जसरी बसे बसे राम्रो थियो नि त त्यति बेला सम्बन्ध।
हजुर
अनि त्यहाँ त जे पकाएर खुवाए पनि खाने भयो नि त होइन। अब अहिले त त्यो सम्बन्ध राम्रो छैन नि त, त्यो सम्बन्ध नराम्रो हुनाले त ड्याडी मम्मी त्यसरी भागेर भनौँ न भागेरै गएछ र भयो नि त होइन, छोरादेखि त्यसरी लुकी लुकी जानु।
भागेरै गएको नि।
अनि
हामी त ज्यान जोगाउनलाई भागेरै गएको,
अहिले अब त्यसले त्यही एउटा कोठामा राख्ने रे, उसको आदेशमा चल्नुपर्ने भनेको होइन त त्यसले त्यो भन्नुको कारण त्यो।
अनि त्यसले त अब के को अब पकाएर खान दिन्छु ह्यान त्यान किन भन्नु पर्यो। त्यति बेला बुढा बिरामी भएर त्यहाँ बस्ने बेलामा यसरी बाल्टीमा सँगै भिजाएको कपडा, म हस्पिटल गएर आउँदाखेरि उसको परिवारको सबै कपडा धोएर सुकाएको, अनि म कपडा उठाउन जान्छु भन्दा त मेरो कपडा त बाल्टीमै थियो कि भिजाएको कपडा, कि मैले जानेको छैन त बुहारीको बानी र त्यसले त्यसो भन्नु। अब त्यो भनेर ठिकै छ, त्यसले जति नराम्रो कुरा गर्ला त्यसले आफ्नो तर्कले गर्छ। मैले त तिनले गरेको भन्दा मैले तलमाथि कुरा पनि गर्दैन, भन्दा पनि भन्दैन मैले होइन।
कपडा मात्रै होइन खाएको भाँडा पनि त्यहीँ थियो।
खाएको भाँडा पनि सुकेरै बसेको थियो, म आएर माझेको भाँडा।
हजुर।
अनि त्यस्तो गर्ने बुहारीले
अब त्यो घरलाई चाहिँ के गर्ने त आमा? अब तपाईँले भन्नुभएको छ ताल चाहिँ लगाउने कि अथवा मेरो त्यो सम्पत्ति हो, मेरो छोरीले कमाएको भनेर पनि भन्नुभएको छ।
यस्तो छ न,
दिदीले पनि इजरायलमा त्यति धेरै दुःख गरेर कमाउनु भएको सम्पत्ति हो, किनभने प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, दिदीसँगै काम गर्नुभएको थियो।
एक मिनटै बहिनी, मैले यहाँ कुरा काटेँ।
हजुर
मैले बारम्बार भनेको छु, मैले मेरो ड्याडी मम्मीको न्यायको लागि आएको, सम्पत्ति त मेरो हो, म छाती पिटेर भन्न सक्छु होइन।
हजुर हो
तर के हो भने मम्मी ड्याडी मम्मीको नाममा छ, त्यसले गर्दाखेरि एउटा कानुनी हिसाबले त्यो मेरो भनेर मैले दाबी गर्न पाएको छैन होइन।
हजुर
र मैले कति बेला पनि भनेको छैन कि मलाई मेरो घर चाहियो, त्यो घर त अलिछिन रहेछ, पाएँ भने पनि मैले बेचिदिन्छु अब होइन।
पाएँ भने है। तर म त्यसको लागि लडिरहेको होइन कि मलाई त घर चाहियो चाहियो चाहियो, मेरो बाबाआमा हिँड मिडिया सामु भन बोल अनि आफ्नो पीडा देखा, मैले यो सब सिकाएर आएको होइन।
होइन होइन।
नाटक ड्रामा जस्तो लाग्ने व्यक्तिहरूले नहेर्नु। हामीलाई सिरियल मन पर्दैन नि, म त कुनै पनि सिरियल हेर्दिनँ त, किनकि त्यो त ड्रामा हो होइन। जे सत्य हो त्यो हेर्नु छ हेर्छौ र बुझ्छौ भने मनन गरेर कमेन्ट, हुन त कमेन्ट गरेको नि राम्रो होइन, त्यो कमेन्टले गर्दाखेरि कस्तो खालको क्वेसन र समाजमा कस्तो विकृति भएको एउटा युवा युवतीहरू रहेछ, आजको युथ कस्तो रहेछ भनेर बुझेको छु क्या मैले।
हजुर हजुर
अब त्यस्तो चेलीबेटी नि हुनुहुन्छ जसले आफ्नो माइती या त फेरि बिहे नगर्दै पनि दाजुभाइको धुतेर खाने होइन। त्यस्तो दाजुभाइ पनि छन् जसले त्यो व्यवहार गरिसकेर बाबुआमालाई त्यो बाहिर रोडमा राख्ने अनि लगेर जहाँ पाए त्यहीँ फालिदिने होइन, छोडिदिने, छोरीहरूले नि पालेर बस्नुभएको छ। दोहोरै छ, मैले भन्दिनँ, तर तीमध्येमा म होइन क्या। डक्टर जस्तो आफू पनि नहुनु, भइसकेको हुनुहुन्छ भने पनि बरु चुप्प लागेर मौन भएर बस्नु, किनकि त्यो हरकत हजुरले गरिसक्नु भएको छ होइन त, त्यही भएर त्यस्तो कमेन्ट पास गर्नुहुन्छ नि त।
हजुर
तर पनि धन्यवाद भन्न चाहन्छु क्या हजुरहरूलाई, हजुरहरू जस्तो युथहरूले गर्दाखेरि यस्तो डक्टरहरू अझ अगाडि अगाडि बढ्छन् क्या, धन्यवादै भन्नु पर्यो। पाएसम्म त म त पुरस्कार दिन्थेँ, अझ के गर्नु। लाची नामर्द नबन्नुहोस् होइन, मैले त्यसलाई त्यो पशु भन्छु हेर्नु, म त त्यही अगाडि नै भनेको मैले, पशु त लाची नामर्द नै रहेछस् भनेको। त्यसको श्रीमतीले मेरो मुख पनि हेरिने होइन, मैले भनेको कुराको जवाफ पनि दिने हो, नदिएको राम्रो पनि हो, किनकि बोल्यो भने झन् आगोमा घिउ थपे जस्तो हुन्छ।
बोल्ने ठाउँ छैन, कसरी जवाफ दिने त?
अनि त्यो पनि छैन, किनकि त्यसले मलाई देखेको भनेको त्यही पहिला धेरै पहिला 10 12 13 14 वर्ष अगाडि त्यसलाई त्यो यहाँ छे तेरो भाउजू छे गएर भेट ल भनेर भनेको भएर जबरजस्ती मैले भेटेको।
बिहा नगर्दै
अब त्यो अहिले त रिसले डाले भन्ला, तर त्यति बेला जबरजस्ती नै भेटेको मैले होइन।
हजुर
अनि त्यहाँबाट त्यसलाई पनि साथी हुन्छ, तँलाई नि साथी हुन्छस् भनेको थियो र मात्र हो। अब यत्रो गर्नलाई रहेछ, अब के गर्नु, नपाउनेले केरा पा बोक्रेसँग खा भन्छ नि, नदेख्नेले के भन्ने एउटा उखान पनि छ नि, त्यस्तै भयो क्या। अब बिचरी अब कस्तो भयो, छोडिदियो यस्ता त्यसका त उताको कुरै नगरौँ होइन।
तपाईँ र तपाईँको जो भाइ हुनुहुन्छ उहाँलाई चाहिँ सम्पत्ति दिएर सकाउन लागिसकेपछि चाहिँ म अहिले यसरी कानुनी रूपमा चाहिँ अगाडि बढेको हो भन्नुभएको छ नि, त्यसरी आरोप लगाउनु भएको छ नि, तपाईँहरूलाई केही दिनुभएको छ?
मलाई सम्पत्ति मलाई
बुवा मम्मीले।
ए यस्तो मेरो यहाँ धर्मस्थलीमा जग्गा छ होइन, जग्गा पनि छ।
हजुर
अनि के भयो भने त्यसले अलरेडी त्यो अब सुरुवातकै त्यसले त्यो उ गर्दाखेरि पेस गर्दाखेरि निवेदन पेस गर्दाखेरि ऊ उजुरी हाल्दाखेरि के भन्छ त्यसलाई थाहा छैन है, त्यो गर्दाखेरि यो घरको चाहिँ उसले लगाइसकेछ होइन।
हजुर
अनि त्यो गरेपछि त अब मैले त रोक्का गरेपछि त मैले त त्यो उ गर्नै पाइनँ, केही पनि गर्न पाइनँ। त्यति बेला म विदेश पनि थिएँ, अनि जग्गा किन्दा पनि विदेश नै थिएँ।
हजुर
तर त्यति बेला चाहिँ ड्याडी मम्मीले कुरा बुझेर यताउता कुरा बुझेर अब यो कमसेकम घर त रोका भयो, अब आएर त्यसले केही गर्न खोज्यो भने त्यसको खाने बाटो केही हुँदैन, बस्ने बाटो छैन, यो जग्गा भए पनि जोगाइदिउँ भनेर अनि कता के के सरसल्लाह गरेर होइन वकिल सरसँग कता
मालपोतबाट चाहिँ रोक्का नभएको कारणले गर्दाखेरि
बुझेर।
हजुर
अनि अब छोरीको कमाइ त प्रशस्त आयो के अरे, आएपछि अब त्यो छोरीको ऋण खाएर त हामी त मर्न भएन नि त। अनि अब घर त उसले बल्झायो बल्झायो, अब कमसेकम एउटा चाहिँ बस्ने टुक्रो जग्गा भयो नि दिएर के छोरीलाई सन्तोष गराउनु पऱ्यो भन्ने उद्देश्यले हामीले त्यहाँ मालपोतमा गएर हेर्दाखेरि त्यो जग्गा रोक्का देखिएन। किन्न त उनीको पैसाले किनेको हो, छोरीकै पैसाले, तर पनि त्यो हामीले चाहिँ एउटा मर्ने बेलाको भार नहोस् भनेर त्यो चाहिँ धर्मस्थलीको जग्गा घडेरी भनौँ, त्यो छोरीको नाममा हामीले पास गरिदियौँ।
मम्मी पनि
हजुर
त्यही जग्गालाई अहिले उसले चाहिँ दपोट भनेर चाहिँ दपोटमा ऊ हालेको छ, मुद्दा हालेको छ। अनि अब छोरीले किनेको भने जालसाज भनेर हालेको छ। तर
त्यही त 16 महिनापछि अझ हामीले उसलाई दिएको 16 महिनापछि उसले अब सम्पत्ति लुकायो डपट भनेर त्यो यसो भनेको छ लास्टमा, त्यो जग्गा सबै मेरो नाममा पाम भनेर लास्टमा लेखेको छ।
हजुर
त्यो लेख्ने पनि कस्तो होला है, कति अबुझ होला, कस्तो सरले पढाएको होला, त्यसलाई कस्तो ज्ञान दिएको होला भने। अनि अब त्यो घरको बारेमा त अझ नगरपालिकामा कुर्दैछु अझ होइन, 15 गते बोलाएको छ। त्यसपछि कस्तो निसाफ हुन्छ त्यही अनुसार अब चाबी लाएर हुने हो कि तोडफोड गर्ने हो कि त्यहाँ भएको म त अब त्यो मेरो ज्यानको आशै मेटेर जान्छु म। त्यहाँ गएर अब
होइन, लालपूर्जा हाम्रो नाममा छ होइन।
हजुर
अब
अनि भाइलाई पनि दिएको भन्ने आरोप लागेको छ नि तपाईँहरूले सम्पत्ति चाहिँ, मलाई चाहिँ नदिकन त्यसरी भन्नुभयो।
त्यसले देखाओस्, त्यसले
सम्पत्ति दिँदा यस्तो हेर्नुहोस्,
देखाउनु कुन ठाउँबाट पाउँछ त्यसले तुलना देखाओस् न प्रमाण पूर्जा होइन। भाइलाई दिनु त्यसलाई नदिनु भनेको त्यसले प्रमाण पूर्जा पेस गरोस् न अदालतमा लगेर।
ड्याडी भन्नुहुन्छ नि यो विषयमा त।
यसमा चाहिँ के छ भने बाबु, यो सबैको औषधि हुन्छ अरे, नकटा नकटीको औषधि हुँदैन अरे। जसले लगेर सम्पत्ति लगेर चिनमा सकेर आयो उसले आज भाइलाई आरोप लाउने, बहिनीलाई आरोप लाउने, भने कतिसम्मको नकटो चरित्र रहेछ भन्ने कुरो छर्लङ्ग देखाएको छ क्या आफूले आफैलाई, कसले नबुझेको हुन् र। यस्तो यस्तो चरित्रहीनसँग हामीले के दोहोरी खेल्ने, कति कुराहरू सक्ने।
बहिनीहरूलाई त लगाए
यो कुरा गरे साध्यै लामो छ यो कुरा गरे। यो होइन, यो भन्ने पनि कस्तो छ भने यसको पछाडि मान्छे के जुन आफूले जन्माएको छोरालाई लोहुनीसँग सासुरासँग रिस उठेर दुध नखुवाएर अरूले पालेको छ, लट्टाटो छोरालाई ठुलो भएपछि त्यसले अर्कै घर बसेर काम गरेर आफ्नो अहिले सब जोर जम्मा गरेर त्यो छोरो बसेको छ।
बहिनीहरूलाई त लगाए लगाए ज्वाइँहरूलाई नि बाँकी छोडेको छैन क्या फेरि त्यो लत्याउने।
आफ्नो कोखीबाट जन्मेको चार भाइ छोरामा छोराछोरीमा एउटा छोरी तिनवटा छोरा जन्मेकोमा जेठो छोरालाई रिस उठेर दुधै नखुवाएर रातो नानी नै बाजे बजैले हुर्काएको छ। त्यो परिवारमा त्यस्तो छ। अनि अहिले तिनवटा छोराछोरीलाई एउटा छोरी दुईवटा छोरा तिनवटालाई आफ्नो सम्पत्ति म मरेपछि खाने भनेर दिइसकेको छ अरे। उसले उसकै मुखबाट सुनेको मैले, जुन यो खुट्टा लाउनेको मुखबाट। जसले त्यो व्यवहार गर्छ नि त्यही सिकाउँछ के। त्यही कोखबाट जन्मेको छोरालाई अंश नदिने, त्यही कोखबाट जन्मेको तिनजनालाई म मरेपछि खाने भनेर सम्पत्ति लेखाएर दिएछु मैले दिइसकेँ भनेर उसकै मुखबाट मैले सुनेको छु। अनि फेरि ऊ छोरी त छ नि, उसले त अब जसरी अंश खान त पाउँछ नि बिहा नगरी बसेपछि, हो कि होइन?
हजुर हो।
अनि फेरि छोरीको नाममा छुट्टै उसले घर किनिदिएको छ। त्यस्तो त्यस्तोको साथ लाएर हिँडेको छ भने अनि त्यसले कसरी हामीलाई शान्ति दिन्छ भन्नु त? त्यसले त्यस्ता कुरा सुन्ने हो त्यो छोराले?
होइन, लाजै पचेको हो क्या। आजकल त जमाना के भएको छ, जेनेरेसन अनुसार पढाइ लेखाइ गरेकोले आफ्नो खुट्टामा उभिन्छ पहिलो कुरा होइन। र दोस्रो कुरा अहिले कानुनमै लेखेको छ कि बाबुआमाले चाहेसम्म बिहे गरेको छोराछोरी छोरीहरूलाई पनि दिन सक्छ भनेर होइन। अब कुरा गऱ्यो उही पैसाकै कुरा आउँछ, हेर्नु मुद्दा चलेकै त्यसमा हो होइन। मजबुरन भन्नुपर्छ क्या, यो पैसाको कुरा मजबुरन उठाउनुपर्छ। अब हामीले चाहिएको हो ड्याडी मम्मी ल्याऊ भनेर त हामीले जबरजस्ती गरेको छैन। अब त्यो उताबाट अब त्यो कुरा निक्लनाले अब मैले चाहिँ के भनेको भने अब लाज पचेर होइन मेरो छोरीहरूलाई दिन्छन् भनेर त्यो अब उचाल्ने छन् भन्नुहुन्छ है। अब त्यो आधारले भन्दाखेरि
छन् होइन, उसकै घरमा बसेर अब छोरीकै नाममा किन्ने भने उसको सबै परिवारलाई थाहा छ, छोरा छोरी बाउ आमा सबैलाई थाहा छ।
ए जग्गा र घर, जग्गा घर किन्दा उसैको घरमा बसेका हुन्
अब
घर पनि
के।
हामीसँग अस्ति भेट हुँदा पनि बाबुआमाले चाहिँ जम्मै सम्पत्ति सकाउन लागिसकेपछि चाहिँ मैले चाहिँ मेरो छोराछोरीको मुख हेरेर चाहिँ म यसरी कानुनी दायरामा चाहिँ ल्याउन खोजेँ हो बुवा मम्मीलाई, मैले जानी जानी होइन भन्नुभएको छ कि उहाँले चाहिँ।
किन्दा नि हो, घर किन्दा नि
त्यो डक्टर पढेर आइसकेपछि ड्याडी मम्मीले त्यो काम त्यसो गरेर सम्पत्ति सकेको भएदेखि त्यसले देखाओस् होइन। पहिलो कुरा त त्यो डक्टर बनिसक्यो, आफ्नो खुट्टामा लागिसक्यो। डक्टर पढ्न जाँदाखेरि त्यो 24-25 वर्षको कतिको थियो होइन। त्यो हिसाबले त्यसले बुझिसकेको थियो कानुनी रूप। 18 वर्ष लागेपछि त नागरिकता नि पाइन्छ, मुद्दा हालौँ भने जे कुरामा नि हाल्न पाइन्छ होइन बाबुमाथि बाबुआमाप्रति। त्यसलाई त्यति बेलै थाहा रहेछ बाबुआमाले पुर्ख्यौली सम्पत्ति सक्यो भनेर। त्यति बेला त्यसले त्यो कदम किन चालेन,
मुद्दा नहालेर किन पढ्न गयो त नि त्यो?
किन गयो पढ्न? त्यति बेलै पाउँथ्यो नि त सम्पत्ति त।
भोलि त्यही जग्गा हामीले बेचेर आज त्यसलाई पढाएर सम्पन्नशाली भएर उस एकदम मजबुरी भएर एकदम आफूलाई आफ्नो जिन्दगीलाई पुऱ्याएर अनि त्यो मुद्दा हाल्नको कारण के छ त नि? त्यति बेला मुद्दा हाल्न परेन, त्यसले किन पढ्न जानु? हे मुद्दा हालेको भए अंश पाउँथ्यो अनि बिहा दान गरेर बसे हुन्थ्यो। त्यस्तोको संस्कार सिकेछ भने त्यसले अनि हामीलाई सुख दिन्छ। र यो सोध्न भन्दा नि भन्न भन्दा नि अब त अब गएर सिधै के बम हान्ने हो कि अब के गर्नुपर्छ? यो कुराहरू सुनाउनु भन्नुभन्दा पनि त्यहाँ यति पीडा भइसकेको छ क्या नानीहरूलाई।
मर्नु कि मार्ने जस्तो भएछ भन्नु न। अनि यो धनकुमारीको त्यसले जुन क्वेसन उठाएको छ नि होइन, त्यो चाहिँ कस्तो भने यो त अझ मम्मी ड्याडीले क्लियरली बताउन सक्नुहुन्छ, मैले भन्दा म त चिन्दिनँ पनि।
होइन, मैले त्यो पनि भनिदिएको छु कि अब जो उसको सम्पत्ति हामीले किनेर लिएको त्यो पैसा ब्याङ्कमा उनैको नाममा राखेको छ। अब त्यसलाई त्यस्तो लाग्छ भने अब जाओस् न, लिएर उद्धार गरोस्, अब कति छ सम्पत्ति उसको खाओस् होइन, हामीले छेकथुन गर्दैनौँ, हामीलाई चाहिएको पनि छैन उसको सम्पत्ति। त्यति छ, त्यति भन्न सक्छ भने कमसेकम बाबाआमाको पनि हेरोस् न, त्यसले उसलाई पनि हेरोस्, लिएर एकै ठाउँ राखोस्, पालोस्, हामीले नखा भन्दैनौँ। त्यहाँसम्म बनाएको त्यसले आफ्नो बेचेर आफै गर्छ। ल हेर्नु है,
अझ साइनो गाँसेन धनकुमारी त भन्यो तर ढमाङ भनेन,
होइन।
भनेन।
यो धनकुमारीको बारेमा नानी,
त्यतिसम्मको ल हेर्नु।
हजुर
धनकुमारी भनेको मेरी माइली भाउजू।
हजुर
धनकुमारीको सन्तान छैनन्, उहाँ निसन्तान हुनुहुन्छ, उहाँ एकल नारी हो। उहाँले के भन्यो भने ल ल बाबु मेरो बुढेसकाल लाग्यो, अब म सम्पत्ति बिक्री गर्नु पऱ्यो भनेर उहाँ लाग्नुभयो। लागेपछि ल हुन्छ त नि, बिक्री गरेर लानुहोस् तपाईँको लागि होइन, तपाईँको जिन्दगी हुन्छ शोक जसरी शोक गर्नुहुन्छ त्यसरी बिताउनुहोस् भनेर मैले छोडिदिएँ। छोडिदिँदाखेरि उहाँले त्यो जग्गा बेच्न हिँड्दाखेरि कसैले खाइदिएन, किनभने त्यो उमा सङ्गोलमा छ, मेरो आमाको लगायतको सङ्गोलमा छ त्यो सम्पत्ति। त्यो उनीहरूले कसैले पनि त्यो खान अगाडि सरेनन्। नसरेपछि आखिर के गर्नु पर्छ भन्दा ल बाबु यो मैले बेच्न सकिनँ, अब तपाईँले पार लगाइदिनुहोस्, के कसरी पार लगाइदिनुहुन्छ लगाइदिनुहोस् भनेपछि अनि मैले त त्यो बुढीलाई त त्यसै फलाले मर त भन्नु भएन, वृद्धाश्रम लगेर फाल्छु पनि भन्नु भएन।
भएन। हजुर
तपाईँको ठिक छ, मेरो दाजुले बिहा गर्नुभएको, मेरो दाजुको साथमा रहनुभयो, तपाईँले दाइको अंश खान अधिकार छ भने मैले आफूसँग नभएको पैसा पनि ब्याङ्कबाट ऋण काटेर अनि त्यो जग्गा मैले खरिदेँ।
हजुर
खरिदेर त्यो पैसा लगेर ब्याङ्कमा जम्मा गरिदिएँ र उहाँलाई चाहिँ मैले त्यो ब्याजबाट ब्याज निकालेर खानु है भाउजू भन्ने उहाँलाई जिम्मा दिएँ। किनभने उहाँ हामीसँग सँगै बस्न सक्दिनँ भन्नु उहाँले, उहाँ अझै पनि खडै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। अझ पनि तपाईँहरू गएर मिडियाहरू गएर त्यहाँ यो सबै उहाँसँग कुरा लिन सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने जाम भने म पनि जान तयार छु।
होइन, मैले कुसुमा घरमा एउटा मान्छे राखेर राख्छु पनि भनेको, नभए मैसँग जानुहुन्छ भने हिँड्नुहोस्, म पखरै लान्छु, उहीँ लगेर राख्छु, हजुरको खुसी, मैले कर गरिनँ, यतै बसेर ब्याङ्कमा लाएर खाने खानु, मसँग गयो भने जानु भनेर मैले सबै कुरा राख्दा म ठिकै छ सकन्जेल म अहिलेसम्म यसरी नै बसेँ, म अब त्यसरी घोलमिलमा बस्न पनि सक्दैन होइन, पहिल्यैदेखि एक्लै बसेँ भनेर उहाँले आफ्नो खुसी गर्नुभएको छ।
हजुर
अनि अब हामीलाई त्यो भनाइ छैन, त्यसले यहाँ आएर सुनाउनु पर्ने कारण छ, जाओस् न है, दाजुभाइ अगाडि गएर लिएर पालेर खाओस् न होइन, दाजुभाइले पनि त्यही चाहेको छन् भने।
हजुर हजुर
अनि ठुलो बाउको सम्पत्ति खायो अरे, ठुलो बाउको सम्पत्ति सासूले जम्मै अंशबन्द गरेर आफ्नो नाममा लिएर बसेको छ, कसरी खायौँ हामीले? खान मिल्छ? त्यो जस्तो डाँकाको सङ्घर्ष गरेर हिँडेर खाने हो र हामी? हाम्रो इज्जत छ नि त। अनि उसको सम्पत्ति किनेर खाएछौँ, ल उसले लालपूर्जा हामीले पेस गर्न सक्छौँ नि उनको सम्पत्ति खाएको, त्यसले कसरी खाएर चाहिँ त्यसले प्रमाण हामीलाई पेस गरोस् न, हामीले खाएको यसरी भनेर त्यसले हामीलाई देखाओस् न भने कस्तो बोल्छ कस्तो बोल्दैन, यो कुरा त नानी व्याख्या गर्दै साध्यै छैन।
हुन्छ। यति बेला चाहिँ अब हामी अन्तिममा पनि छौँ, धेरै कुराकानी पनि भयो। अब हामी 15 गतेलाई पनि कुर्छौँ, अघि पनि भनिसक्नु भएको छ तपाईँहरूले। अब 15 गतेको निर्णयलाई चाहिँ हामी सबैले कुर्नुपर्छ भनेर सरस्वती सबै कुरा आइसकेको छ, दर्शकबिनहरूले पनि सबै कुरा बुझिसक्नु भएको छ, को गलत को सही भनेर उहाँहरूले पनि छुट्याइसक्नु भएको छ। किनभने डाक्टर साहबले सम्पत्तिकै लागि यो सबै खेल रच्नु भएको भनेर पनि धेरैले कमेन्ट गर्नुभएको छ। त्यही कमेन्टको आधारमा पनि हामी तपाईँहरू सामु पनि कुराकानीको क्रममा पनि जोडिएका छौँ। अब अन्तिममा छौँ, के भन्नुहुन्छ त?
अब मैले त के भन्छु भने हाम्रो समाजमा जति पनि यस्ता विकृतिहरू हुनुहुन्छ नि अहिलेको युथ होइन, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने त्यस्तै कमेन्टहरू गरिदिइराख्नुहोस्, हामीलाई एउटा बोल्ने आँट पनि आउँछ र कस्तो खालको एउटा समाजमा विकृति फैलाउँदै हुनुहुन्छ त्यसको एउटा हामीले जवाफ पनि दिन सक्छौँ होइन। हामीलाई डर छैन, हामीले नचाहिँदो बोलेको छैन र नाटक लाग्छ भने नहेरिदिनु यस्तो सिरियल, किनकि हामीले पनि हेरिँदैन, मन नपर्ने सिरियल नराम्रो सिरियल कदाचि हेरिँदैन। अब हजुरहरू जस्तो समाजमा समाज भोलि गएर समाज बनाउने समाजसेवी जस्तो हुने व्यक्तिहरू यसरी अगाडि बोल्नुहुन्छ भने भन्नु केही पनि छैन। अझ कसरी हुन्छ नयाँ नयाँ क्वेसन राखिदिनुहोस्, हामी यसरी नै अगाडि आएर सत्य तथ्य हामीसँग भएको सबुत के हुन्छ प्रुफ होइन त्यो देखाउने पनि छौँ, हजुरहरूलाई दर्शाउने पनि छौँ। अब भोलि अब यस्ता कुराहरू त के गरिराख्नु होइन। अब नजिकै आउँदै गरेको यो जुन हाम्रो नयाँ साल छ, अब यस्तो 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 विकृति र यस्तो घटना चाहिँ हामीले सुन्न नपरोस्, त्यो भन्ने त्यो अगाडि बढ्ने यस्ता जुन छन् नि घटिया इन्सानहरू, त्यस्तोहरूको घरमा पनि आग नलागोस् होइन।
हजुर
आजको दिनमा लागेको छैन, आजको दिनमा लगाएर सायद आफूले त्यो काम कुरा पुरा गरेर बसेर अनि भोलिको सन्तानहरूलाई चाहिँ उनीहरूले सोच्नु पर्यो क्या, आफूले
सद्बुद्धि दिउन्।
हजुर हजुर
गरिसक्यो होला नि होइन, भोलिको सन्तानहरूले चाहिँ हामीमाथि नगरोस् भन्नु पर्यो क्या। त्यो हिसाबले चल्नुहोस् होइन, नगरेको भएदेखि हामीमाथि आइ नलागोस् भन्नुहोस् बरु होइन। सद्बुद्धि दियोस् हजुरहरूलाई र जति पनि दर्शकबिन हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन्छु।
हुन्छ। ल आमा केही भनिदिनुहोस् न।
धन्यवाद।
म अब यो नयाँ वर्षको शुभकामना सबै अब पत्रकार भाइ बहिनी होइन, छोराछोरी जस्तो सबै मेरो लागि उहाँहरूलाई नयाँ वर्षको शुभकामना। अब नयाँ नयाँ कुराहरू पाइराख्न पाउन्, अनि अब अगाडि बढिराख्ने पाइला चाल्ने मौका पाउन्, कसैले अब दोष नलाउन्। यहाँसम्म सबैको कुरा सुन्न पाइएछ, देख्न पाइएछ, भोग्न पाइएछ, मान्छेले सबैले सिकेको छन्। सबैलाई मेरो नयाँ वर्ष शुभकामना। र मेरो बुहारी कलावती श्रेष्ठज्यू भन्छु मैले अब उहाँलाई होइन, माननीयज्यू नि भन्नु पर्ला अब लास्टमा गएर। मेरो छोरालाई यस्तो बुद्धि दिएर त्यो बुद्धिमा हिँडाल्न नखोजुन्, तिनको पनि सद्बुद्धि आओस्।
हजुर
छोराले यो गरे पनि जे भए पनि म नि एउटा आमा हो, भोलि यो पीडा हुन्छ भनेर छोरालाई सम्झाउने र अरूको कुरा नसुन्ने बाटोमा हिँड्नुन् र मेरो त्यो दुईवटा भएको नाति नातिनाको भविष्यमा कालो पत्ती नलाइदिउन्। तिनको भविष्य छ, तिनी बिग्रेर गए पनि भोलि भाइ साथीले तिनलाई नराम्रो शब्द गर्दा मेरो ती दुईजना बच्चाको चित्त दुख्छ, तिनको भविष्यमा अन्धकार नबनाइदिउन्, म यही शुभ आशीर्वाद दिन्छु।
हुन्छ। बुवा पनि हुनुहुन्छ, थोरै भनिदिनुहोस् न।
हजुर नानी, अब मैले त के भन्नु र यो कमेन्ट समेन्ट भन्ने कुरो मलाई त्यति आउँदैन।
मैले मोबाइल हेर्न जान्दिनँ।
हजुर
अब यसमा चाहिँ के भने यो कमेन्ट गर्नेहरूले पनि सही र सत्यता के हो भनेर अलिकति अड्कल राखेर बोलिदिनु पऱ्यो र उनीहरूले पनि झुटो बोलेको छु या साँचो बोलेको छु भन्ने कुरा ल उनीहरूले त नदेखे त भगवान्ले त देखा होला नि।
हजुर
पछि उनीहरूलाई नि यी कुराहरू आफैले गरेको कुराहरूप्रति आफै पश्चाताप हुन नपरोस्,
बाहिर बोल्यौँ भित्र आत्माले त भनेको छैन नि तिनीहरूको, हामी गलतै बोल्यौँ भनेको छन् नि त।
हजुर हो हजुर
आत्मालाई चाहिँ सफा राख।
सफा राख,
उनीहरूको आत्मा नि क्लियर हुनु पऱ्यो। किनभने आत्मा भनेको त परमात्मा हो।
हजुर
अब त्यो आत्मा नै तिनीहरूले कुहाएर त्यस्तो चाहिँ दुर्गन्ध फैलाएर राख्छन् भने मेरो भन्नु केही पनि छैन। र उहाँहरूलाई यो कुराबाट म सचेत गराउन चाहन्छु। र अर्को कुरो जुन यो घरको बारेमा कुरा निक्लिराखेको छ अहिले, यो घर भनेको आमाको नाममा लाल पूर्जा छ, कमलादेवी श्रेष्ठको नाममा लाल पूर्जा छ।
हजुर
त्यो लाल पूर्जाको अर्थ के भयो अहिले त हामी किनभने प्रहरी प्रशासनबाट सकभर न्याय पाइन्छ कि भन्ने एउटा चाहिँ आशाले हामी यो चाहिँ न्याय खोज्दै हिँडेका हौँ।
ठुलो आशावाद छौँ हामी।
अब न्याय नै पाइँदैन, हुँदै हुँदैन भने त त्यो घरलाई त हामीले तोडफोड गर्ने त हाम्रो अधिकारको कुरो हो, किन पूजा त हाम्रो नाममा छ नि त।
हजुर
भने भोलि गएर हामीले त्यहाँ चापी लाउने होइन, अब घर लगेर ड्याङ्की ड्याङ हानेर घर तोडफोड गर्छौँ। अब उहाँ जति पनि भाडामा बस्नुभएको छ, के के गर्नुभएको छ, उहाँहरूले पनि आफ्नो सरसामान आफैले सुरक्षित गरेर बस्दाखेरि हुन्छ। भोलि गएर यस्तो गर उस्तो गर भनेर किन फेरि अर्को मुद्दा खेपेर किन हिँड्ने?
होइन, यति सूचना दिइराखेको छौँ उनीहरूलाई। अब हाम्रो पैठी दिन पुगिसक्यो होइन, हामीले त्योभन्दा अगाडि हामीले केही भनेको छैन।
हजुर हजुर हो
अब पैठी दिन पुगिसक्यो, त्यो अनुसार उनीहरू चल्न बुझ्न पऱ्यो होइन। अब ठिकै छ, भोलि उनीहरूलाई नराम्रै हुनु छ भनेदेखि हामीलाई भन्नु केही छैन, हामी त्यसै नराम्रो छौँ।
हजुर
हामीलाई त डर भन्ने त फिटिकै छैन, अब लाज घिन डर केही छैन। त्यही घरमा फोर्ने हो, टोर्ने हो, मोर्ने हो, भित्र कसैले छुन पनि नछोस्, मेरो लास त्यहीँ सरेर जाओस्, मैले छोड्दिनँ, ज्यान गए पनि छोड्दिनँ। अब मैले छोड्ने थिएँ, मेरो छोराले कुरा बुझिदिएको भए मैले अब ज्यान गए छोड्दिनँ, त्यो घरमा मेरो लास पर्छ पर्छ, हामी दुईजनाको लास।
हस्, यहाँहरू सम्पूर्णलाई पनि नयाँ वर्षको शुभकामना भन्दै डाक्टर साहबलाई के भन्न चाहन्छु भने अझै पनि तपाईँसँग धेरै चान्स पनि छ, एकचोटि आएर मिलिदिनुहोस्, किनभने उहाँले भनिराख्नु भएको छ बारम्बार 4 भागमध्ये 1 भाग सम्पत्ति हामी तिमीलाई दिन्छौँ छोरा, मिलेर बस, किन झगडा गर्ने भनेर उहाँले भनिराख्दा तपाईँले अस्ति पनि टेकुमा अलिकति नमिल्ने कुरा पनि गर्नुभएको छ। डाक्टर साहबलाई पनि नयाँ वर्षको शुभकामना भन्दै अझै पनि मिलिदिनुहोस्, किनभने तपाईँ पनि एउटा मानिस हुनुहुन्छ, तपाईँकै बहिनी हुनुहुन्छ उहाँ, तपाईँकै एउटै कोखबाट जन्म लिएको बहिनी हुनुहुन्छ उहाँ, तपाईँकै बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, एकचोटि दया गरिदिनुहोस् यही भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई।
कामना मेरा दर्शकवृन्द, श्रोताहरू र पत्रकार भाइ बहिनी यहाँहरूमा सबैमा मेरो 2078 सालको नयाँ वर्षको शुभकामना छ। हस् त नि, आजलाई बिदा हुन्छु। हस्, नमस्कार।